नमस्कार। अब सर्वप्रथम चाहिँ नि मलाई चाहिँ नि यहाँ सुन्दर खानेपानीको चाहिँ नि अध्यक्षमा विजय गराउनु हुने मतदाताहरूलाई पहिला प्रथम म धन्यवाद दिन चाहन्छु र दोस्रो राजनीतिक दलका जुन यहाँको नेपालको सबभन्दा ठुलो दल रासपा, उनीहरू पनि आफ्नो एउटा सिङ्गल टिम बनाएर, पुरै टिम बनाएर उनीहरू पनि चुनावी मैदानमा हुनुहुन्थ्यो। त्यसै गरी नेपाली कङ्ग्रेस र एमालेको चाहिँ नि एउटा चाहिँ लगायत नेपाली कङ्ग्रेस एमाले लगायतका चाहिँ नि दलहरू पनि चुनावी मैदानमा हुनुहुन्थ्यो। मैले लगायत भनेको चाहिँ तपाईँहरूले मिलाएर बुझ्नुहोला, होइन, अप्रत्यक्ष रूपको दलहरू पनि त्यहाँ मिलेको भएले मैले लगायत भनेको हुँ। र अब हामी चाहिँ झन्डै 16 गतेपछिबाट चाहिँ हामी चुनावी प्रतिपदामा चाहिँ एकदम लागि पऱ्यौँ। त्योभन्दा अगाडि हाम्रो छिटपुट रूपमा मात्रै चाहिँ हाम्रो चुनावी तयारी थियो। अब 11 गते हाम्रो उम्मेदवारी भएपछि 16 गतेबाट हामी एकदमै लागि पऱ्यौँ र 16 गतेबाट 16, 17, 18, 19 हामी चाहिँ यति घर दैलो कार्यक्रममा चाहिँ हामी गइयो, म गएँ र प्रत्येक उपभोक्ताको घरमा म पुगेको छु, प्रत्येक उपभोक्तालाई मैले भेटेको छु र प्रत्येक उपभोक्तासँग चाहिँ मैले भनेको छु, तपाईँहरूलाई चाहिँ मैले यहाँसम्म पानीको व्यवस्थापन गरेँ। अब 1500 घर धुरीलाई चाहिँ पानीको व्यवस्थापन गर्न पर्ने बाँकी छ, मलाई चाहिँ एकपल्ट विजय गराइदिनुहोस् तपाईँहरू। अब यो बाँकी 1500 घर धुरीलाई चाहिँ म पानीको व्यवस्था गरेर अनि चाहिँ म बिदा हुने चाहिँ नि व्यवस्थापन गर्छु। र म अहिले फुर्सद पनि छु, किन भन्दा मेरो केही पनि काम छैन, म केही कुरोको चिन्तामा पनि छैन, काम पनि छैन। सबै घर परिवारलाई चाहिँ कामहरू जिम्मा दिएर म चाहिँ पुरा फुर्सतिलो किसिमले मात्रै जनताको सेवामा म तल्लीन हुने गरी म बाहिर निस्केको छु र मेरो चाहिँ जनताको बिचमा नै जनताकै सेवा हो। र उनीहरू अब यो खानेपानीको पाइपलाइन कहाँ फुटेको छ त्यो पनि अब चाहिँ त्यो व्यवस्थापन, अब के अरे चाहिँ नि खानेपानी धाराहरू जोड्न कहाँ बाँकी छ र त्यसको व्यवस्थापन। अब धाराहरू जोडिसकेर मात्रै पनि हुँदैन, त्यो धारा जोडेको ठाउँमा चाहिँ 1 महिना 2 महिना भएपछि त्यहाँ चाहिँ हरियो लेउ बस्छ। त्यो हरियो लेउबाट चाहिँ इकोलाई भन्ने चाहिँ नि रोग आउँछ त्यहाँबाट। इकोलाई भनेको चाहिँ के हो त भन्दा सबै उपभोक्ताहरूले बुझ्नुपर्छ। इकोलाई भनेको चाहिँ पेट कटक्क काट्ने, पित्तिक्क पित्तिक्क दिशा आउने, त्यो चाहिँ खानेपानीको चाहिँ हरियो लेउबाट हुन्छ र त्यो हाम्रो चाहिँ धारामा त्यो लेउहरू बसेको हुन्छ। त्यो धारा चाहिँ बेला बेलामा सफा गर्नुपर्छ र हरियो लेउ चाहिँ नि धारामा राख्नु हुँदैन। अब सबै उपभोक्ताहरू खानेपानीमा चाहिँ सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ र यदि सचेत हुनुहुन्न भने पनि तपाईँहरू अझै खानेपानीको विषयमा राम्रोसँग सिक्नुहोस् र मैले नजानेका कुराहरू पनि तपाईँहरूले सिकाइदिनुहोस्। र म चाहिँ सबै कुरो जानेको छु भन्न म सक्दिनँ, कतिपय कुराहरू म जान्दिनँ, तर पनि थुप्रै दलहरूको टिमहरूको बिचमा पनि म एक्लै प्रतिपदामा चाहिँ म आएँ। मेरो अभिभावकहरू र अब कतिले चाहिँ तपाईँ अहिले यत्रो दलहरूसँग चाहिँ तपाईँ सिङ्गल नआउँदा हुन्थ्यो कि भन्ने पनि उहाँहरूको मनसाय नभएको होइन, उहाँहरूको मनसाय त्यो पनि थियो। मैले चाहिँ नि सबैभन्दा ठुलो उपभोक्ताहरूलाई माने, उपभोक्ताहरूले मलाई चाह्यो भने मलाई भोट दिएर विजय गराउँछन्, यदि चाहेन भने म चाहिँ अविजेता बन्न सक्छु। र अब अहिले अविजेता बनेका साथीहरूलाई पनि म के भन्न चाहन्छु, तपाईँहरू हतोत्साही नहुनुहोस् र तपाईँहरू एकदम उत्साहित भएर चाहिँ अगाडि बढ्नुहोस्। सँगै हाते माउलो गरेर चाहिँ हामी काम गरौँ र अब काम चाहिँ जनताको घर दैलोमा गएर खानेपानीको व्यवस्थापन गरौँ। त्यो मात्रै नभएर अरू विकासका कामहरू पनि अब तपाईँहरू भर्खर युवाहरू, भर्खर भर्खरका युवाहरू, कहिले चाहिँ विकासका काममा चाहिँ हात नहालेका युवाहरू अहिले चाहिँ प्रतिपदी भएर आउनुभएको छ। अब तपाईँहरू बढी हतोत्साही हुने भयो भने अब यो हानि चाहिँ नि राष्ट्रकै लागि हानि हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू हतोत्साही नहुनुहोस्। चुनाव भनेको चाहिँ के हो भने यो जित हारकै बिचबाट आउने चिज हो। यो जित्ने हार्ने यो दुवै कुरो हुन्छ। जब हामी खेलको मैदानमा हामी गइसकेपछि खेलको मैदानमा चाहिँ हामी विजय मात्रै हुन्छ भन्ने हाम्रो टुङ्गो हुँदैन, हामी हारमा पनि हामी चाहिँ नि खपेर जानुपर्छ। यी 2052 सालमा जब जनयुद्ध सुरु भयो, त्यो जनयुद्धको क्रममा पनि म त 10 वर्ष जनयुद्धमा कसिएर लागेको थिएँ र म 3 वर्ष 6 महिना जेल पनि बसेँ र त्यति बेलाको दौरानमा मलाई चाहिँ थुप्रै यातनाहरू पनि दिए र मेरो खुट्टामा 4 इन्चीको काँटी ठोक्दा पनि हामी चाहिँ हतोत्साही भएनौँ र कहिले हामीले चाहिँ आफ्नो चाहिँ विषयलाई चाहिँ हामीले गुमाएनौँ। हामी एक छत्त रूपमा चाहिँ हामी लड्यौँ र यो विकासको कुरोमा पनि हामी एक छत्त रूपमा चाहिँ हामी लड्नुपर्छ र विकासको लागि बजेट माग्ने, बजेट ल्याउने र ल्याएको बजेटलाई चाहिँ नि त्यसलाई भ्रष्टाचारमा चाहिँ लान नदिकन सदुपयोग गर्ने र सदुपयोग गरेर चाहिँ त्यसलाई जनताको बिचमा पारदर्शी ढङ्गले त्यसलाई अगाडि बढाउनुपर्छ। र यहाँ कतिपय साथीहरूले पारदर्शी भएन भनेर भन्नुभएको छ। पारदर्शी भयो कि भएन तपाईँहरू अब अहिले चाहिँ चुनाव सिद्धिएको छ, तपाईँहरू आएर अफिसमा बसेर हेर्नुहोस् हाम्रो हिसाब, तपाईँहरू मजासँग पलेटी कसेर हेर्नुहोस्। हाम्रो हिजोका टिमहरू पढे लेखेका टिमहरू थिए। अब हाम्रो हिजोका टिमहरू हाम्रो चाहिँ कच्चा टिमहरू थिएनन्। जुन हाम्रो चाहिँ नि टिममा चाहिँ हाम्रो सचिवमा हुनुहुन्थ्यो तेजराज अधिकारी, हाम्रो चाहिँ कोषाध्यक्षमा हुनुहुन्थ्यो राधा पोखरेल र सदस्यहरूमा चाहिँ त्यसरी नै चाहिँ हाम्रो एकदम अबबल साथीहरू चाहिँ नि राम्रा साथीहरू चाहिँ नि हुनुहुन्थ्यो र हामी 7 जना साथी थियौँ र हामी 7 जनाले चाहिँ नि हामी एकदम मिलेर हामीले कहिले पनि खानेपानीभित्र हामीले राजनीति गरेनौँ। हामीले कहिले पनि चाहिँ कयौँ उपभोक्ताहरूसँग हामी बस्दा पनि हामीले राजनीति छलफल पनि गरेनौँ र हामीले शुद्ध खानेपानीलाई चाहिँ अगाडि बढाउनुपर्छ र शुद्ध खानेपानीको चाहिँ व्यवस्थापन गरेर अघि जानुपर्छ भन्ने विषयलाई मात्रै हामी ध्यान दिएर हामी त्यहाँ गएका हौँ र बसेका हौँ। र अब अहिले मेरो हिजो जब निर्वाचन भएर यहाँ आइसकेपछि अब हाम्रो 6 जना साथीहरू अब चाहिँ समितिबाट हटेको छ। ती साथीहरूलाई पनि चाहिँ एकदम सबल भएर चाहिँ अगाडि बढ्न र साथ सहयोग दिनुहुन उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आजसम्म हामी 71 सालमा चाहिँ हाम्रो चाहिँ दर्ता भएर संस्था चाहिँ यहाँसम्म ल्याउँदाखेरि तपाईँहरूको साथ सहयोगले चाहिँ यहाँसम्म आएको हो र अध्यक्षको मात्रै चाहिँ बल प्रयोगले चाहिँ यो संस्था यहाँसम्म आउन सक्ने अवस्था थिएन। अब यी कुराहरूलाई ध्यान दिँदै साथीहरूको फेरि साथ चाहिँ म माग्दछु। यही कुरोलाई चाहिँ साथीहरू सबै चाहिँ एक ढुक्क भएर हामी अघि बढौँ र अहिले निर्वाचित साथीहरू हामी एक भएर जानुपर्छ। र हाम्रो अब दुईटा दल अब चाहिँ एउटा रासपाका दलबाट पनि साथीहरू आउनुभएको छ, अर्को दल चाहिँ नेपाली कङ्ग्रेस र एमालेका लगायतका दलहरूबाट पनि यहाँ एक दुई सिट जित्नु भएको छ। त्यसले गर्दा हामी यसलाई चाहिँ त्यही किसिमको वातावरण सिर्जना गर्दै हामी अघि बढौँ र हामीले कहिल्यै धैर्यता, लगनशीलता, सृजनशीलता गुमाउनु हुँदैन। यो चिज गुमायौँ भने हामी सिद्धिन्छौँ र यदि यो गुमाउने हो भने एक रात डल्लाकोटी एक्लै चाहिँ नि यो चुनावमा चाहिँ नि झोला बोकेर चाहिँ तपाईँहरू घर दैलोमा जानै सक्ने थिएन, पहिल्यै हतोत्साही भइसक्थ्यो। र हामी लगनशीलता, सृजनशीलता र धैर्यतालाई चाहिँ हामी कायम गर्दै हामी चाहिँ अगाडि बढौँ र खानेपानी जुन हामीले पुरा गर्न पर्ने छ, जुन हामीले जनतालाई चाहिँ राम्रो पानी खुवाउनु पर्ने छ, त्यसलाई चाहिँ हामी व्यवस्थापन गरौँ र व्यवस्थापन गर्दै अब अहिले तुरुन्तै हामी साथीहरूको माग, उपभोक्ताहरूको माग यी सेवा पुरा गर्ने र यी सेवा अहिले चाहिँ वैज्ञानिक रूपमा आवश्यक छ भनेर साथीहरूको आबले चाहिँ त्यो बताइरहनु भएको छ। त्यसको लागि पनि चाहिँ हामी चाहिँ यी सेवा हामी यो मैले पहिले पनि भने चुनावको दौरानभन्दा अगाडि पनि साउन 15 भित्रमा हामी यी सेवा चाहिँ हामी व्यवस्थापन गरेर हामी चलाइसक्छौँ भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु। अब यसलाई चाहिँ नि अब हाम्रो शपथ ग्रहण भएको छैन, हामी शपथ ग्रहण हुने बित्तिकै हामी चाहिँ यी सेवाको लागि र हाम्रो आफ्नो कामको योजनाको लागि तुरन्त मिटिङ बसेर हामी तयारीका साथ हामी अगाडि बढ्छौँ र तयारी हामी यस्तो तयारी गर्छौँ कि हामी चाहिँ नि त्यो झन्डै हामीले तयारी गरिसकेपछि हामी एक महिना लगातार चाहिँ नि हामी चाहिँ जहाँ थोरै खर्चमा चाहिँ पाइपहरू पुगेर चाहिँ अब 50-60 धुरीमा चाहिँ पानी पुर्याउन सक्छौँ, पहिलो हामी त्यो हेर्छौँ र त्यहाँ हामी चाहिँ धारा चयन गर्छौँ। अब दोस्रो हामी चाहिँ अब पाइपलाइन गइसकेको ठाउँमा लाइन पानीको लाइन नछोडेको ठाउँमा तुरुन्तै हामी पानीको लाइन छोड्छौँ र त्यहाँ चाहिँ हामी उपभोक्ताहरूसँग चाहिँ हामी चाहिँ जोडिएर चाहिँ उपभोक्ताहरूलाई पानी खुवाउने काम त्यहाँ गर्छौँ। र बाँकी ठुलो पाइपलाइनको बिचमा हामी बजेटको व्यवस्थापन गर्दै सबै बजेटहरू कहाँबाट हामी उपलब्ध गराउन सक्छौँ त्यहाँबाट हामी बजेट व्यवस्थापन गर्दै हामी चाहिँ त्यो 40 किलोमिटर अब हामीले पाइपलाइन हाल्न बाँकी छ। मैले प्रतिबद्धता पत्रमा पनि मैले भनेको छु। हामीले जग्गा पनि मैले हेरिसकेको छु। साथीहरूको कुनै पनि यहाँ दलका साथीहरूले चाहिँ नि होइन, यहाँ जग्गाको व्यवस्था हामी यहाँ गर्छौँ, अब यो ट्याङ्कीको व्यवस्था हामी यहाँ गर्छौँ, डिपी बोरिङको व्यवस्था हामी यहाँ गर्छौँ र अब ट्रान्सफर्मरको व्यवस्था हामी यहाँ गर्छौँ, यो यताबाट हामी बजेट ल्याउँछौँ भनेर कसैले पनि आज लिखित गरेको र भनेको मैले काहीँ पनि त्यो सुन्न पाएको छैन। र साथीहरूले गोप्य राख्नुभएको हो भने म जान्दिनँ, नत्र भने जनताको जनमानसमा उहाँहरूको पनि चाहिँ आएका पत्र पर्चाहरू मैले हेरेँ, पढेँ। उहाँहरूले चाहिँ मलाई भोट दिनुहोस्, हामी चाहिँ खानेपानी बनाउँछौँ, हामी खानेपानी गर्छौँ मात्रै भनेको छ। गर्न त गर्ने त नि, कहाँबाट बजेट कहाँबाट आएर गर्ने, बजेट कुन हो त नि, त्यत्तिकै हामीले खल्तीबाट हालेर गर्ने हो कि कहाँबाट बजेट ल्याउने हो, यो कुरोलाई चाहिँ ध्यान दिँदै अब हामी अब केन्द्रीय सरकारसँग र प्रदेश सरकारसँग र स्थानीय सरकारसँग हामी बजेट माग गर्छौँ र हामी बजेटको लागि तुरुन्तै, म त हिजो अब चुनाव जित्यो अरे भन्ने बित्तिकै मैले प्रदेश र केन्द्रसँग त मैले फोन गरिसकेको छु, ल तुरुन्तै हामीलाई बजेट चाहियो भनेर। र उहाँहरूले चाहिँ ल तपाईँ आउनुहोस्, हामी व्यवस्थापन गर्छौँ पनि कुरो भए। अब यो बजेट नआएसम्म र अब टुङ्गो नभएसम्म यति आयो भनेर भन्न सकिने कुरो हुँदैन। हाम्रो केही ढिलाहरू भएको छ, किन भन्दा अब हामी धेरै अगाडिदेखिको चाहिँ साधारण सभामा लाग्यौँ, साधारण सभाको तयारीमा लाग्यौँ। साधारण सभा 20 गते हाम्रो मिटिङ बसेर साधारण सभा गर्ने भनेर चाहिँ वैशाख 20 गते हामीले तय गऱ्यौँ र हामीले चाहिँ जेठ 16 गते हामीले साधारण सभा गऱ्यौँ र त्यहाँबाट यहाँसम्म आउँदाखेरि अब केन्द्रको बजेट पनि अहिले लगभग एक चरण फुत्किसकेको छ, अब बल प्रयोग गरेर ल्याउनुपर्छ। र अब के अरे चाहिँ नि नगरपालिकाको बजेट पनि फुत्किसकेको छ, अब बागमती प्रदेशको बजेट पनि फुत्किसकेको छ। अब यो समय चाहिँ अब यहाँ बल प्रयोग गरेर मात्रै अब कता जान लागेको बजेट कता पार्ने भनेर खोजेर त्यसलाई ल्याउन पर्ने हुन्छ। र सबै उपभोक्ता साथीहरू र चाहिँ अहिले नवनिर्वाचित साथीहरू एकमत भएर अब यो बजेटमा लाग्ने र जनताको बिचमा काम सम्पन्न गर्ने कुरोमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ।
जाँदा जाँदै अन्तमा तपाईँलाई फेरि पनि हार्दिक बधाई तथा सफल कार्यकालको तपाईँ लगायत सम्पूर्ण टिमलाई नै हामी ग्रेट टिभी परिवारको शुभकामना दिन चाहन्छौँ। र तपाईँले अब जाँदा जाँदै तपाईँले प्रतिबद्धता पत्रमा पनि यसअघि हामीले ग्रेट टेलिभिजनबाट लिएको अन्तर्वार्तामा पनि प्रतिबद्धता घोषणा गरिसक्नु भएको थियो। प्रतिबद्धता अनुसारको काम गर्ने कुरामा आम उपभोक्ता कतिको विश्वस्त छन् र तपाईँले शपथ ग्रहणको पहिलो बैठकमा चाहिँ 1, 2, 3 के के निर्णयहरू गर्नुहुन्छ त्यो आज भनिदिनुहोस् न जाँदा जाँदै।
अब अहिले हाम्रो शपथ ग्रहण भएको छैन र शपथ ग्रहणलाई हामीलाई बोलाएको पनि अहिले निर्वाचन मण्डली छैन। शपथ ग्रहण हुने बित्तिकै पहिलो नम्बरमा हाम्रो फुटेका पाइपहरू चाहिँ हामीले मर्मत गर्छौँ। दोस्रो नम्बरमा अब हामीले धारा जोड्न बाँकी रहेका जुन उपभोक्ताहरूले पैसा चुक्ता बुझाएको छ, धारा जोडेको छैन, त्यो उपभोक्ताहरूको चाहिँ धारा जोड्न चाहिँ हामी सुरु गर्छौँ। तेस्रो नम्बरमा हाम्रो पाइपलाइन जुन ठाउँमा चाहिँ थोरै पाइपलाइन गएर चाहिँ मैले अघि पनि भने थोरै पाइपलाइन गएर चाहिँ हाम्रो धेरै उपभोक्ता बिच पुग्न सक्छ र हाम्रो त्यस्तो थुप्रै ठाउँहरू छ। हामी त्यो ठाउँमा चाहिँ हामी पहिला पाइपलाइन पुरा गरेर कमसेकम 50 देखि 100 धुरी एउटा गाउँ टोलबाट अब चाहिँ हाम्रो उपभोक्ता बन्ने ठाउँ भएको ठाउँमा चाहिँ हामी त्यहाँनिर सुरु गर्छौँ र हामी त्यही क्रम र अब हामी त्यही क्रमले हामी अगाडि बढ्दै जान्छौँ। जुन हाम्रो धेरै ठुलो खर्च लाग्ने चिजलाई चाहिँ हामी राज्यको ढुकुटीबाट मात्रै पैसा ल्याएर हामी काम गर्ने योजना हामी तयारी गर्छौँ। अरू बाँकी सानातिना कामहरू चाहिँ हामी भोलिबाटै हामी काम सुरु गर्न चाहिँ हामी कटिबद्ध छौँ।
जाँदा जाँदै उपभोक्तालाई भन्नै पर्ने केही छ त्यस्तो मतदाता उपभोक्ता?
अब उपभोक्ताहरूले चाहिँ नि आज मलाई चाहिँ यत्रो चाहिँ राजनीतिक दल र यत्रा चाहिँ टिमहरूको बिचमा पनि एकराज डल्लाकोटीले नै चाहिँ यहाँ चाहिँ यो खानेपानी सम्पन्न गर्छ भनेर चाहिँ तपाईँहरूको चाहिँ जुन अमूल्य मत मैले पाएर चाहिँ आज म तपाईँहरूको बिचमा ग्रेन टिभी मार्फत चाहिँ मैले इन्टरभ्यू दिँदैछु। त्यसले गर्दा पहिलो नम्बरमा ग्रेन टिभीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। दोस्रो नम्बरमा सबै उपभोक्ता र मेरो प्रतिबद्ध साथीहरू निराश नहुने, उपभोक्ता साथीहरू चाहिँ एकदम उत्साहित भएर अगाडि बढ्ने र साथ सहयोग गर्ने किसिमले अगाडि बढ्नु होला भन्ने मैले आशा र मेरो आफ्नो भावना म तपाईँहरूको बिचमा पेस गरेको छु।
हस्, धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार।
Great TV,